जस्तो कि धेरै कुराहरू आयो यो बैठकमा।
आएन, माइक आएन।
म हिजोबाट एउटा विषयमा धेरै केन्द्रित भएर चिन्तन गर्दै थिएँ कि सायद यस अवस्थाबाट तपाईँहरू सबजना चिन्तित हुनुहुन्छ कि हुँदैन त्यो त मलाई थाहा भएन, तर पनि अवश्य पनि यसमध्येबाट पक्कै पनि कतिपय व्यक्तिहरू चिन्तित हुनुभयो होला। यो हनुमान जयन्तीको शोभा यात्रा गर्दाखेरि हामीले टोल टोलमा बैठक गरेको थियौँ, हरेक टोलमा हरेक वार्डमा बैठक बसेको थियौँ र बैठक बस्दाखेरि कसरी सभ्य, शान्ति र मर्यादित तरिकाले यस शोभा यात्रालाई लाने भन्ने विषयमा हामीले कुराकानी गरेको थियौँ। यस्तै अवस्था रहिरहे जहाँसम्म हामीले यो समिति जुन यो टोल टोलमा जुन बैठक बसेको थियौँ, वार्ड वार्डमा बैठक बसेको थियौँ, हामीले सायद त्यस हिसाबले शान्ति, मर्यादित र सभ्य तरिकाले यो जुलुस नलाने भन्ने यदि त्यस्ता किसिमका एकदम गतिविधि बिगार्ने अथवा केही त्यस्तो भयो भने हामीले पनि प्रहार गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ, भिड्नुपर्छ। हामीले त्यस्तो खाले यदि हामीले टोलमा बैठक बस्दाखेरि जानकारी गराएको भए सायद हिजोको अवस्था त्यो हुन्थेन। कि किन हुन्थेन भने जहाँसम्म सुरक्षा निकायका हाम्रा जति पनि प्रशासनका सरहरू हुन्छ, हामीलाई कन्ट्रोल गर्नेतिर लाग्नुभएको थियो कि यदि बैठकमा हामीले यस कुराबारे ल ठिक छ केही भयो भने तिमीहरू पनि भिड्नु, प्रतिकार गर्नु, मार्नु, ठटाउनु भनेको भए हिजोको भिड त्यसरी हुन्थेन। दुईटा घटेको छ, हिजो भित्र त्यो भिड प्रवेश गरेर के के गर्न सक्थ्यो कि धेरै धेरै ठुलो क्षति हुन सक्थ्यो कि, बुझ्नुभयो? हामीले हिन्दू समाजको जुन शोभा यात्रा थियो, हामीले टोलमा बैठक बसेर ल यसबारे यदि केही भयो भने उताबाट केही किसिमको ढुङ्गा मुढा भयो भने अथवा कुनै खाले प्रहार भयो भने तिमीहरू पनि प्रहारमा उत्रिनु, तिमीहरू पनि ढुङ्गा मुढा गर्नु, समूह नै प्रवेश गर्नु भनेको भए जुन अहिले जुन घटना घट्यो यो घटनाले धेरै ठुलो रूप लियो र बार बार हरेक बार हाम्रै रेलीमा, हाम्रै जन्म जयन्तीमा किन हाम्रो तर्फबाट कुनै त्यस्तो उदाहरण छ? म बार बार दोहोऱ्याउँछु यो। पहिला पनि हिजो पनि मैले एउटा पत्रकार सम्मेलन गर्दाखेरि यो बारेमा मैले जानकारी गराएको थिएँ। हामी तर्फबाट हिन्दू समाजबाट मुस्लिम समाजका व्यक्तिहरूले रेली ल्याउँदा कुनै किसिमको शोभायात्रा गर्दा हामी तर्फबाट त्यस्ता उदाहरणहरू छन् जसलाई चाहिँ हामीले रेलीमा ढुङ्गा वर्षाउने कार्य, त्यो रेलीलाई भाँडभैलो गर्ने कार्य, त्यस यात्रालाई शोभायात्रालाई प्रभावित गर्ने कार्य हामीले यदि विगत कोट्यायौँ भने अहिलेसम्म त्यस्ता किसिमका घटनाहरू घटेका छैनन्। हामी सजग हौँ। अर्को वर्ष पनि हनुमान जयन्ती आउँछ, यदि यस्तै अवस्था रहिरहे बाध्य भएर हाम्रो समाजले प्रतिकार गर्छ। हामी जुन यो टोल टोलमा शान्ति, मर्यादित र सभ्य तरिकाले जुन एउटा रेली निकाल्न भनिरहेको छौँ, हामी त्यस खाले निर्देश दिँदैनौँ। हामी पनि तिमीहरू पनि प्रतिकार गर्नु, भिड्नु, लड्नु, त्यस्तै खाले गऱ्यो भने यो स्थिति हामी कसैको नियन्त्रणमा हुन सक्छ? यो कसैको नियन्त्रणमा आउन सक्दैन। त्यसतर्फ सचेत रहौँ। म मुस्लिम समुदायका पनि प्रतिनिधिहरूलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई, स्थानीय प्रशासनहरूलाई पनि म सजग हुन म जानकारी गराउँदछु।
यो साथीहरू अलि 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 शब्द चयन र चाहिँ प्रस्तुतिमा अलिकति संयमता अपनाइदिनुहोस्। मैले पटक पटक साथीहरूलाई आग्रह गरेको छु, यो छलफल भनेको अब कसरी जाउँ त अगाडि भन्नका लागि हो। यसमा तपाईँको तर्फबाट केही कमिटमेन्ट छन् भने कमिटमेन्ट आइदियोस् भन्ने कुरा हो हाम्रो आग्रह। यो चुनौतीको भाषा बोलेर लक्ष्यमा गन्तव्यमा पुगिँदैन है साथीहरू।
होइन सर, होइन सर, घट्न सक्ने, भोलि आउने घट्न सक्ने घटनाको बारेमा भनेको।
मैले तपाईँलाई एकछिन, एकछिन म बोल्दैछु, मैले तपाईँलाई बिचमा रोकेर म जोडिनु पर्ने जरुरी भएर म बोलेँ, एकछिन मेरो कुरा सुन्नुहोस्।
हुन्छ हुन्छ, भन्नु सर।
यो चाहिँ चुनौती र चाहिँ यो भाषाबाट चाहिँ यो समाजमा सद्भाव र एकताको जुन कुरा गरिरहेछौँ, जुन उद्देश्यको लागि हामी यहाँ बसेका छौँ, यो भनेको शक्ति प्रदर्शनको मिटिङ होइन। यो भ्रममा नपर्नु होला। यो शक्ति प्रदर्शनको मिटिङ अथवा चाहिँ यो थ्रेटको भाषा बोल्ने मिटिङ चाहिँ होइन। अलि सौम्य बन्नुहोस्, अलि शालीन बन्नुहोस्। तपाईँ यही समाजको जिम्मेवार पात्र हो, सुरुदेखि मैले भनिरहेको छु। त्यो भएर मैले सुरुमा तपाईँलाई यही न यो अब यस्तो खालको अभिव्यक्ति नआओस् भन्नका लागि मैले भने मिडियाको साथीहरूलाई चाहिँ हामीले प्रेसको चाहिँ यहाँ भएको छलफलको कुरा बाहिर ल्याइदिउँ लागि भन्दाखेरि तपाईँहरूले नि भन्नु मिडिया राखे नराखी हुँदैन भन्नुभयो। ल ठिक छ, मिडियाको साथीहरू आउनुभयो, सबै कुरा चाहिँ उहाँहरूले राखिरहनु भएको छ। भोलि बिहान मिडिया मार्फत बाहिर जाने कुरा चाहिँ सर्वसाधारणले त्यसलाई विश्लेषण गर्ला। अलिकति मैले भन्न खोजेको हामी जिम्मेवार हौँ क्या साथीहरू, हामी जिम्मेवार मान्छे हौँ। त्यसैले यो समस्या आइसकेपछि यसलाई समाधानको बाटो अब यसरी जाउँ, यसरी जाउँ भनेर सुझाव सल्लाह दिइदिनुहोस् भन्ने कुरा हो कि हाम्रो कुरा चाहिँ। तपाईँहरूले दिने सल्लाहमा तपाईँले दिने सुझावमा राजनीतिक दलको तर्फबाट चाहिँ त्यो अब लिखित रूपमा आएको छ, उहाँहरूले प्रतिबद्धता अलि व्यक्तिगत हिसाबले पार्टीगत हिसाबले दिनुहोला। समाधानको बिन्दु यो हो साथीहरू, यो तरिकाले गन्तव्यमा पुगिँदैन। कुरा क्लियर तपाईँ किन अघि हाम्रो यस हिसाबले भन्नुभएको छ, यहाँको त तपाईँ पुस्तौँदेखिको रैथाने मान्छेहरू तपाईँहरू, हामी त फिरन्तै मान्छे हो, यहाँ बसेका मान्छे हामी त फिरन्तै मान्छे हौँ। उहाँले भन्नुभयो अघि एक महिना एक डेढ महिनापछि म जान्छु, दुई चार महिनापछि चाहिँ के अरे प्रमुख जिल्ला अधिकारी हिँड्ला अनि उहाँ हिँड्नु होला। यो विषयमा त हामीभन्दा बढी तपाईँहरूको जिम्मेवारी खोजिरहेको छौँ हामीले। हामीलाई यसो गरिदिनु पर्यो, यसो गरिदियो भने सद्भाव हुन्छ, यसो गर्यो भने मिलाप हुन्छ, यसो गरिदियो भने यो अहिले देखिएको चाहिँ विग्रह र वैमनस्यताको अवस्था चाहिँ शान्त हुन्छ भनेर तपाईँले हामीलाई सुझाव गरिदिनुहोस् भन्ने मात्र कुरा हो यो। अब यहाँ चाहिँ उनीहरू 200 हुँदा म 500, म 500 हुँदा ऊ 1000को विषय होइन साथीहरू। यो तरिकाले चाहिँ हुँदैन है। तपाईँले चित्त बुझेन भने हामी सरी, यो तरिकाले चाहिँ हुँदैन। सिङ्गो देशमा चाहिँ नीति निर्माण गर्ने तहका चाहिँ अग्रजहरू राखेर हामी बोलिरहेछौँ। तपाईँले बोलेको मैले बोलेको कुरा सारा चाहिँ दुनियाँले अहिले चाहिँ सुनिरहेको छ। सौम्यता चाहिँदैन। यहाँ तपाईँ चर्को बोलेर तपाईँ ठुलो कुरा गरेर तपाईँ चोर औँला देखाएको भरमा तपाईँको बहादुरी देखिन्छ र यो चाहिँ हुँदैन।
सुन्नु सर, मैले सर सम्भावनाको बारेमा कुरा गरिरहेको छु।
ठिक छ,
भोलि पर्सि यदि यस खाले नभयो भने सर
एकजना एकजना बोल्नुहोस्। त्यही भएर तपाईँलाई भनेको छु, तपाईँको अगुवाई चाहिँ कसले गर्ने भनेर पटक पटक मैले प्रश्न गरिरहेको छु।
एकछिन सर
एकजना बोल्नुहोस्, तपाईँ कन्टिन्यू गर्नुहोस्। तपाईँले दिएको थिएँ, मैले बिचमा रोकेँ, कन्टिन्यू गर्नुहोस्।
मैले परिस्थितिको बारेमा जानकारी गराएको छु। भोलि पर्सि यसरी नै भइरह्यो भने यो परिस्थिति सायद यस्तै रहला त, मैले त्यो भन्न खोजेँ।
त्यसैको लागि हामी बस्या हो।
सिडिओ साहबले अब अर्कै हिसाबले लिनुभयो, अब के कसो गरी लिनुभयो मैले बुझिनँ। मैले यस्तै सम्भावना रहँदैन, यस्तै परिस्थिति रहँदैन, यो परिस्थिति हाम्रो नियन्त्रण बाहिर जान सक्छ भनेर मैले अवगत गराउन खोजेको हो सर, र यहाँ भएका सम्पूर्णलाई अवगत गराउन खोजेको हो। त्यसतर्फ ध्यान दिउँ र यसलाई एकदम गम्भीरताका साथ लिउँ, गम्भीरताका साथ लिउँ। र मैले पहिला पनि भनेको, बारम्बार हाम्रै जुलुस, हाम्रै सभा, हाम्रै र्यालीमा किन किन हामी निरीह बनेर बारम्बार यस्तो निरीह बनेर आज यो हामी निरीह बनेर बसिरहने, हाम्रो यात्रा सफल हुन नदिने। हिजो त्यत्रो पूजापाठ, त्यत्रो एकदम भव्य भव्य रेली जाँदै थियो, क्या मजाको एकदम शोभायात्रा, भगवानको भक्तिमय गीतमा सबजना रमाउँदै थिए। अनि त्यसलाई चाहिँ भाँडभैलो गर्न मिल्छ, त्यसलाई चाहिँ प्रभावित गर्न मिल्छ। त्यही भएर सर त्यसतर्फ ध्यान दिउँ। अर्को वर्ष पनि म यहीँबाट एउटा अवगत गराउन खोजेको हो, अर्को वर्ष पनि र्याली आउँछ, हामी हरेक टोलमा जान्छौँ, हामी हरेक समाजमा जान्छौँ। यस्तै अवस्था रहिरह्यो भने आउने दिनहरूमा स्थितिलाई सम्हाल्न गाह्रो हुन्छ। त धन्यवाद है।
रञ्जितजी, तपाईँले माइक चाहिँ तर सुन्निया छ साथीहरूको चाहिँ कुरा चाहिँ तेज तरार छ के अरे आवाज सुन्निया छ।
धन्यवाद सबैजनामा। म सबभन्दा पहिला अवगत गराउँछु,
आफ्नो नाम राखौँ, आफ्नो नाम पनि राखौँ साथीहरू। हामी
मेरो नाम ओम बाबु यादव हो, परवानीपुरबाट। म विषयलाई केन्द्रित गर्छु, अन्य विषयमा म लाग्दिनँ। सबभन्दा पहिला यो बुझ्नुपर्छ कि हिन्दू जहिले पनि सद्भावको विश्वास हुन्छ, सद्भावमा विश्वास हुन्छ र जहिले पनि सम्मान गर्छ, सबैले सम्मान गर्छ। त्यही भएर हाम्रो नारा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको जहिले पनि हामी सानैदेखि पढाउँछौँ। म विषयलाई अलिकति केन्द्रित गर्छु। हाम्रो कृष्णजीले राख्नुभएको विषय सेम त्यही हो। मेरो भन्नाइको तात्पर्य के हो, यदि समारोहमा जान्छौँ, कसैको बिहे भोज भतेरमा जान्छौँ भने उसको रङमा रङ्ग्नुपर्छ, उसको विषयमा केन्द्रित हुनुपर्छ। जस्तै हाम्रो हनुमान जयन्ती थियो र हनुमान जयन्ती जस्तै कृष्णजीले भन्नुभयो कि कुनै पार्टीको कार्यक्रम थिएन, सम्पूर्ण हिन्दू समाजको कार्यक्रम थियो र सम्पूर्ण हिन्दू समाजका केटाकेटीहरू आफ्नो खल्तीबाट पेट्रोल, डिजे र बाजागाजाका साथ सबैजना आएका थिए, कसैले दिएको थिएन। यो पहिला म ध्यान आकर्षण गराउँछु। यानि कि त्यो सद्भाव हो, त्यो एउटा हाम्रो प्राचीन कालदेखि हाम्रो मान्यता परम्परा जुन छ त्यसमा सबैजनाको एक मुष्ट कन्ट्रिब्युसन थियो र यो अवगत गराउँछु। अर्को विषय, हामी रेलीमा जाँदाखेरि त्यो रेलीमा जय श्रीरामको नारा स्वाभाविक हुन्छ, राख्छ, गीत डीजे स्वाभाविक हुन्छ, बाज्छ। मैले जसको बिहे भोज भतेरमा जाँदाखेरि उसको रङमा रङ्नुपर्छ, अब त्यसैमा अल्लाहु अकबर, म पोइन्ट नोट गर्छु, म भन्न चाहन्छु सिडिओ साहबलाई, एसपी साहबलाई पनि पोइन्ट नोट गर्नु पर्यो। विषय त्यही हो, विषय अरू कुनै होइन। म यो कार्यालयमा आउँदाखेरि यो कार्यालयको मर्यादा राखेन भने त्यो कारवाही हुन्छ कि हुँदैन? म जय श्रीरामको नारा भन्दाखेरि त्यो दिन सबैलाई थाहा थियो कि हनुमान जयन्ती हो, सोसल मिडियाको माध्यमबाट या हाम्रो वैदिक पञ्चाङ्गको माध्यमबाट सबैलाई थाहा थियो। त्यसमा आएर अल्लाहु अकबर भन्नु त्यो गलत हो कि होइन, एउटा विषय यो हो। यो विषय नोट गर्नुहोस्, हजुरसित म आग्रह गर्छु, विषय त्यही हो। र त्यो त्यसपछि हामीले त्यहाँ छपैयामा पुगिसकेपछि हामी रिटर्न आउँदै थियो। त्यो रिटर्नमा आउँदाखेरि त्यहाँ 5-10 जना बसेका थियो र त्यो बसेमा संयम राख्नुपर्छ। हाम्रो नारा हो जय श्रीराम भन्छु, कसैको बिहेमा जान्छ, हामी बिहेमा गीत बाजा साजा गान्छौँ र त्यस बिहेमा अरूजना शराबी आएर अरूजना अन्यत्र व्यक्ति आएर त्यसमा चाहिँ अभद्र गर्न थाल्यो भने हामी के गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। तर दुई चारजना व्यक्तिहरू उहाँलाई हटाउनु भयो। रेड क्रसको ठिक अगाडि जुन बाटो जान्छ त्यो बाटोमा मैले प्रत्यक्ष हेरेको थिएँ। हटाउने क्रममा जुन हामीले भिडियो हेरेको छौँ, कालो सर्ट लगाएको, कालो सर्ट या जे हुन्छ, र एकजना अझै हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ ढुङ्गा 81 त्यहाँबाट फालियो। अब हामीले माहौल त ठुलो थियो, त्यो माहौलमा अलिकति पनि कहीँ मतलब आवाज आयो भने सबैजनाको अलिक डर त्रास सबैजनाको हुन्छ। ह्युम्यानिटी भनेको सबैजनाको डर त्रास, सबैलाई डर हुन्छ। त्यस माहौलमा सुरुवात त्यहाँबाट भएको हो। त्यो पनि हजुरलाई म ध्यान आकर्षण गराउँछु कि नम्बर 1 मैले एक्लै भने कि अल्लाहु अकबर कसैको कार्यक्रममा भन्नु हुँदैन, त्यो भनेको पनि होइन। दोस्रो, त्यसमा ढुङ्गा त्यहाँबाट फालिएको हो। तेस्रो मैले के भन्न चाहन्छु, मैले प्रत्यक्ष हेरेको हो, हजुरहरूसित पनि मैले आग्रह गरेको थिएँ, माथिबाट जुन बच्चाहरू 12-14 वर्षका त्यो यतिमखाना मस्जिदका माथि बच्चाहरू जुन ढुङ्गा प्रहार गरिरहेको थियो, त्यो ढुङ्गा 81 त्यहाँबाट कसरी आयो? 3 नम्बर पोइन्ट म नोट गर्न चाहन्छु। त्यो ढुङ्गा 81 त्यहाँबाट कसरी आयो? हुनसक्छ कसैको छतमा 10-20 वटा ढुङ्गा होला, 50 वटा होला या 100 वटा होला, तर मलाई लाग्छ कि त्यहाँबाट चाहिँ एक ट्रकभन्दा पनि ढुङ्गा त्यो छतमा थियो। यो हजुरलाई म ध्यान आकर्षण गर्छु। तेस्रो विषय हो सर। चौथो विषय, हामीले हुनसक्छ त्यहाँबाट प्रहार भएपछि यताबाट पनि प्रहार भएको हो, तर त्यो 14 र 15 वर्षको बच्चाले जुन यस्तो किसिमको प्रदर्शन गरिरहेको थियो, एउटा उस्काउने, जस्तै म यहाँ बसेर अरूजनाले मतलब अन्यत्र किसिमको मैले मतलब चित्रले अब त्यो भन्न सकिँदैन, जुन किसिमको त्यो अरू हेर्नुभएको होला त्यस्तो मतलब किसिमको प्रदर्शन गरिरहेको थियो, मतलब इन्भाइट गरिरहेको थियो कि आऊ म नै हुँ। त्यसमा मतलब एउटा के भन्ने, अब एउटा त या त भाग्नु पर्थ्यो या त प्रतिकार गर्नु पर्थ्यो। हामीले पनि भनेको त्यो छतमा गएर चढ्नुहोस्, त्यहाँ नियन्त्रित गर्नुहोस्, त्यो तिनीहरू समात्यो भने फेरि अनुकूल समय हुन्छ। विषय यही हो, सुरुवात यही हो। तिन चारवटा मैले विषय भने, त्यही विषयमा यदि केन्द्रित भयो भने आउँदो जस्तै भाइ साहबले पनि भन्नुभयो उहाँले कि विगत।